नमस्कार, म सृजना शर्मा। आज म कृष्ण प्रसाईको प्रक्षेपण कथा संग्रहभित्रबाट बालुवाको घर शीर्षकको कथा वाचन गर्दैछु। आउनुहोस् अब बालुवाको घरतर्फ लागौं। निलिमा, सर्वप्रथम मैले तिमीलाई बालुवाको घर बनाएर अरू स्थानीय आदिवासी केटाकेटीहरूसँग खेल्दै गरेको देखेको थिएँ। त्यसबेला तिमीले धेरै पुरानो र फाट्न लागेको पानबुट्टे भोटो लगाएकी थियौ। कम्मरभन्दा तल भने तिमी निवस्त्र थियौ, उदाङ्गै थियौ। नाङ्गै भएकाले नै तिमी ज्यादा शोभायुक्त देखिएकी थियौ। अझ भनौँ, शरीरमा लुगाको प्रयोग जाडोबाट बच्न भन्दा पनि लाज ढाक्नका लागि गरिन्छ भन्ने कुराको ज्ञान तिमीमा रत्तीभर थिएन। त्यसो नहुनुमा नै आनन्द थियो होला। त्यसैले तिमी आफैमा आनन्द खोजेर, आनन्द भेट्टाएर र साथीहरूलाई पनि आनन्द बाँडेर बालुवाको घर उठाइरहेकी थियौ। मैले त्यसै ताका देखेको थिएँ। तिमीले आफ्ना सम्पूर्ण आनन्द अर्पेर उठाएको त्यो घर बारम्बार लडिरहेको थियो। तिमीलाई थाहा हुनुपर्छ, तिम्रो वासस्थानको नजिकै घरमा पहाडबाट बसाई सरेर हामीले भर्खरै आश्रय लिएका थियौँ, अथवा त्यस्ताका थाहा भएर पनि अहिले तिम्रो सम्झनाबाट हराएको हुन सक्छ। हामीले बसाई सरेको घरमा तिम्रा अरू पनि मिल्ने साथीहरू थिए, जसमाथि थपिएको मेरो भाइ पनि तिम्रो लागि अर्को सहयोगी बनेको थियो। त्यति मात्र होइन, हाम्रो बसाई सराईले प्रथम पटक तिम्रो गाउँमा पाइताला टेकेको दिन तिम्रा घरका अधिकांश सदस्यहरू साँझ पख हामीले बिसाएको भारी र थकाइको सुस्केरा बिरानो नहुँदै हामी आश्रित घरमा हाम्रा नयाँ अनुहारहरू हेर्न आएका थिए। तिमीलाई चाहिँ मैले त्यतिखेर त्यो जमातमा देखेको थिइनँ। हुन सक्छ त्यो दिन पनि तिमीले बालुवाको घर बनाई खेलिरहेकी थियौ होला र दिनभर बनाएको बालुवाको घरले थकाएर तिमीलाई मिठो निद्रामा सुताएको थियो। त्यो समय जाडोको महिना परेको थियो। जाडोमा केटाकेटीहरू चाँडै सुत्ने गर्दछन्। फेरि तिमी जस्तो सानै उमेरका केटाकेटीहरू त्यति ठूलो साँझ परेपछि बाहिर निस्कने कुरा पनि त भएन नि, होइन त? छिमेकी घरमा आफू समानका मान्छे को को छन् र तिनीहरू कति मिलनसार छन् भन्ने कुरा त्यस उमेरमै राम्ररी जान्न सकिन्छ, जुन उमेर तिमीले त्यतिखेर बोकेकी थियौ। केही दिनमै मेरो भाइ तिम्रो अभिन्न साथी भइसकेको थियो। तिमीहरू पहिला जसरी नै माटो सहितको बालुवाको घर बनाई खेल्ने गरेका थियौ। गाउँमा भाँडाकुँडी खेल्ने चलन त्यस समय पुगिसकेको थिएन। मैले पनि भाँडाकुँडी भन्ने शब्द सहरमा आएर मात्र सुनेको हुँ। त्यति मात्र होइन, सहरमा त त्यतिखेर देखिने तिमीहरूको उमेरका केटाकेटीहरूका लागि भाँडाकुटी बाहेक खेल्ने र चढ्ने साधनहरू पनि अहिलेको विज्ञानले प्रशस्त छाडेको छ। विज्ञान हाँसेको ठाउँमा गाउँ जस्तो सस्तो रूपमा बालुवा र ढुङ्गाहरू कहाँ पाइँदा रहेछन् र? हामी बसाई सरेको 2 वर्ष पनि राम्ररी बित्न नपाई तिमीसँग खेल्ने मेरो भाइ एकै हप्ताको ज्वरोले बितेको पनि तिमीलाई थाहा हुनुपर्छ। त्यो समय हाम्री आमा अचाक्ले रुनु भएको थियो। आफ्नो सन्तानको मृत्यु आमाका लागि आफ्नै मृत्यु समान लाग्छ रे। आमाले त्यही समय रुँदै भन्नुभएको थियो। फेरि भाइ जन्मने वर्ष आमालाई धेरै दुःखहरूको प्रतिकार गर्नु परेको थियो रे। त्यस्ताका हामीलाई गरिबीले नराम्ररी किचेको थियो रे। भाइको न्वारन गर्दा समेत चामल नपाएर कनिकाको सिधा राख्नु परेको थियो रे। त्यतिखेरको सुत्केरी अवस्थामा राम्रो खाना नपाएर छिनेको आमाको जिउ पछिसम्म तङ्ग्रेको थिएन। मेरी आमाको कुरापछि तिम्री आमाले भन्नुहुन्थ्यो, तिमी माथिका दुई सन्तान पनि त्यसरी नै मधेसको ज्वरोले बितेका थिए रे। झन्डै उसको उमेरको थियो भनेर तिम्री आमाले मलाई संकेत गरेर औँलाउँदै देखाउँदा त्यसबेला म समेत झसङ्ग भएको थिएँ। मेरो झन्डै सातो गएको थियो। म हत्तनपत्त तर्सेर मेरी आमा छेउ पुगेको थिएँ। किन हो कुन्नी, त्यो दिन मलाई तिम्री आमासँग सानोतिनो रिस पलाएको थियो। म निकै तर्सेको रहेछु क्यारे। रातभर ज्वरो पनि आयो। आमा झन् धेरै अत्तालिनु भएको थियो। तर म भोलिपल्ट नै जाति भएँ। त्यसपछि मैले तिमीलाई मेरो भाइ बितेको दिनदेखि 10-15 दिन पछिसम्म तिम्रो घरमा देखेको थिइनँ। पछि बुझ्दा सँगै खेल्ने साथीको हंसले सातो लान्छ भनेर बिर्सनका लागि तिमीलाई केही दिनका लागि तिम्री फुपू कहाँ पठाइएको रहेछ। त्यहाँ पनि तिमी राति धेरै पटक तर्सेकी थियौ रे। धाईजनको धामीले तिम्रो सातो बोलाउन ढ्याङ्ग्रो ठोकेपछि मात्र तिमी सन्चो भएर घर फर्केकी थियौ रे। तिम्री आमा त्यसै भन्नुहुन्थ्यो। त्यसपछि तिमी क्रमशै बढेकी थियौ। तिमीले लगाउने भोटोहरू साँगुरिएर तिनीहरूको ठाउँ जामाहरूले लिइसकेका थिए। तिमी भित्रको लाज जागृत भएर देखिन लागेको थियो।
तिमीले बालुवाका घरहरू बनाई खेल्ने ठाउँमा हामीले एउटा घर उभ्याएका थियौँ, थाहा छ तिमीलाई? त्यसबेला तिमी मसँग हल्का भए पनि संकोच लिन थालिसकेकी थियौ। तिम्रो निर्दोष र चञ्चल व्यवहारहरू त्यति बेलासम्म पनि हटिसकेका थिएनन्। त्यतिखेरै हो जस्तो लाग्छ, हाम्रो घरबाट पूर्वतिर रहेको चुवाको बुढो रुख पलाइ नसक्नु पाराले फुल्ने गर्दथ्यो। चुवाको फूल भनेपछि हुरुक्कै हुने तिम्रो बानीसँगै मैले हिँड्नु पर्दा एक दिन धेरै नराम्ररी कुटाई पनि खाएको थिएँ। थाहा छ, त्यो कुटाई मेरा बाको थियो। देवीको मन्दिर क्षेत्रभित्र फुल्ने रुखमा चढ्यो भने देवी रिसाउँछिन् र घरमा अपसकुन फैलिन्छ भनेर बाले मलाई बेस्कन पिट्नु भएको थियो। तिमी पनि त चुवाको फूल टिप्न त्यसै रुखमा चढेकी थियौ नि। चढ्नु मात्र होइन, चुवाको त्यो कमलो हाँगो भाँचिएर छेउैबाट भुइँमा लडेकी पनि थियौ। चुवाको हाँगोले दरखरे आएको पाखुरामा मैले धुलो माटो लगाएर हल्का आउँदै गरेको रगतलाई थामिदिएको थिएँ, होइन र? मैले गाउँको स्कुलमा पढ्न थालेपछि तिम्रा सङ्कोचहरू केही कम हुन थालेका थिए। फलस्वरूप हामी एकअर्काका साथी जस्तै भएका थियौँ। हामीले गरेको एउटा गतिलो चर्तीकला बिर्सेकी छौ भने भन्दैछु सुन। साँच्चै त्यो दिन मलाई त्यो चिमरिया सरले झुन्ड्याएर पिटेका थिए। त्यतिखेर मैले गोदाई सहन नसकेर हाफ प्यान्टभरि पिसाब फेरेको थिएँ। त्यो अपराधका लागि तिमी पनि त दोषी थियौ नि। मैले भनेको तिमीले सहर्ष मान्यौ। तिमीले नै अन्त्यमा मेरो पोल समेत खोल्यौ। त्यसको परिणाम मैले झुन्ड्याइएर पिटाई खानु पर्यो। तिमीले यस अर्थमा परेन कि तिमी मभन्दा सानी र विपरीत लिङ्गकी थियौ। कसरी पढ्न गएछ अघि त एउटा भुरो मासु हामीले घरबाट बेच्न लगेको दुध रहेको बाल्टिनभित्र। 2 महिनासम्म होइन, हामीले त्यही खोलाको किनारमा गएर गुपचुप गुपचुप त्यसरी नै तिमीले बेच्न ल्याएको 2 लिटर दुधलाई 5 अन्जुली पानी मिलाउँदै 3 लिटर बनाएर पसले साउनीलाई दिने गरेको। खोलाको पानी थपे जति दुधबाट आएको रुपियाँलाई हामीले बराबरी बाँडेर गोजी खर्च चलाउने गरेको पनि त बिर्सेकी छैनौ होला नि। 2 महिनासम्म चाहिँ हाम्रो चलाखी थाहा पाउन नसक्नु र त्यही दिन चाहिँ किन होला पसले साउनीले पनि दुध छान्ने जालीमा त्यही माछाको सानो पिउसो अड्केको पाउनु, कस्तो दुर्भाग्य थियो त्यो। स्कुल पुग्ने हतारमा हामीले हाम्रो अञ्जलीको पानीमा त्यति सानो भुरो माछो पसेको देख्दै देखेनछौँ होइन? नत्र हामी पक्राइमा पर्ने नै थिएनौँ। हाम्रो गोजी खर्च त्यति चाँडै हरण हुने नै थिएन। हामीले त्यति ठूलो बेइज्जती पनि सहनु पर्ने थिएन। पसले साउनीले हाम्रा बाहरू र चिमरिया सरलाई हाम्रा करतुतहरू पोलेर मैले त्यो दुर्दशा भोग्नु नै पर्ने थिएन। थाहा छ तिमीलाई, हामीले पानी हाले बराबरको 2 महिनाको क्षतिपूर्ति रकम पछि मेरा बाले खन खन गर्ने र पसले साउनीलाई चुकाउनु भएको थियो। त्यसबेला मैले स्कुले जीवनबाट सधैँका लागि छुट्टी पाउँछु होला जस्तो लागेको थियो, तर दैव संयोग त्यस्तो भएन। त्यतिखेर नै होइन, फुलवासा खोलामा नुहाउन जाँदा 3 दिन अघि आमाले किनिदिएको तिम्रो नयाँ जामा हराएको पनि। जामा हराएको डरले तिमी पनि त तिम्रा हजुरबाको पसलमुनि इटाको सिरानी लगाएर आधा रातसम्म सुतेकी थियौ रे नि। त्यसपछि तिम्रो खोज खबर गरेर तिमीलाई त्यस्तो अवस्थामा भेट्टाउँदा तिमी डरले धामी कामे झैँ कामेकी थियौ रे। त्यस्ताका हामी धेरै बदमास थियौँ अघि। हाम्रो बदमासीले त्यो दिन झन् नराम्ररी बा आमाको सहने सीमालाई अतिक्रमण गरेको थियो। जतिखेर तिम्रा घरका सबै सदस्यहरू खेतमा काम गर्न गएको मौका छोपेर हामीले त्यति धेरै नौनी घिउलाई चामलमा मिसाएर फाका मार्दै तिम्रा घरमा रहेको एक खर्पे घिउ सबै रित्याएका थियौँ। त्यस दिन पनि त हामी दुवैले हातै हातमा कुटाई खाएका थियौँ। त्यस दिनको चोरीले गर्दा मैले मेरो घरमा एक दिन खानाबाट नै वञ्चित हुनु परेको थियो। त्यति नै बेला हो, भोकको पीडा सहन नसकेर मैले हाम्रो सिलिङमा राखेको एक काइँयो केरा बोक्रैसँग खाएर पेट उकासेको थिएँ। साँच्चै त्यही घिउ खाएको काण्डमा होइन, तिमीले रिस थाम्न नसकेर तिम्री आमालाई टर्च लाइटका पुरानो भइसकेको ब्याट्रीले हिर्काएर टाउकोमा टुटुल्को उठाइदिए कि त्यो घटना पनि सम्झनाबाट ओझेल भइसक्यो। हँ, समय एकाएक बित्दै गयो, तिमी अझ राम्री हुँदै गयौ। एक प्रकारको त्यतिन्जेलसम्ममा हामी धेरै आत्मीयतामा बाँधिसकेका थियौँ। हामीमा बढ्दै गएको आत्मीयतालाई एकाग्र मान्छेहरूले कुरा काट्न समेत थालेका थिए। हुन पनि त म त्यतिन्जेलसम्ममा निकै ठूलो भइसकेको थिएँ, तर अहिले सम्झँदा त्यतिखेरसम्म मेरो व्यवहारमा केटाकेटीपनको मानसिकताले छोडेको रहेनछ। त्यति भएर पनि हुर्कँदै गएको म भित्रको मान्छेले भने सधैँ तिमीमा एकाग्र भएर तिम्रा आनी बानीहरूलाई निहाल्ने गरेको थियो। अन्यथा मान्दिनौ भने त्यो मैले तिमीलाई गर्ने गरेको प्रेम थिएन, त्यो त तिम्रो बाह्य आकर्षणले मलाई गरेको अदृश्य र अचेत प्रेम थियो।
मलाई लाग्छ त्यतिखेर तिमीले ओढेको लालिमाले जस्तो सुकै सौन्दर्य बोकेको वस्तुलाई पनि झुकाउने गरेको थियो। त्यसपछि नै होला कहिलेकाहीँ स्कुल छुट्टी भएको बेला हामी दाईहरूसँग गोठालो जाने गर्थ्यौं। भोगटेका काँचा फलहरू र फाटेका कपडाका जुत्राहरूको फुटबल बनाएर अरू साना गोठालाहरूसँग खेल्न झन कति मजा आउँथ्यो होइन? म गोलकिपर रहेको बेला तिमी गोल पोस्ट छेउमा बसेर हेरिरहेकी हुन्थ्यौ। एक दिन त फुटबल खेल्दा खेल्दै हाम्रा गाई बस्तुले तेली बुढाको धान बाली सखा पार्दा सबैले काजी हाउसभित्र छिर्नु परेको थियो। तिम्रा दुई चारवटा बाख्राहरू पनि थिए क्यारे। तिम्रो त्यो नौली बाख्री कति चोर थियो हकि? हाम्रो मैने गोरु पनि त त्यत्तिकै खप्पिस थियो नि हान्न र बाली चोर्नलाई। हाम्रा दाईहरूले हामीलाई कति नराम्ररी हेपेका थिए। सधैँ हामीलाई नै गाईवस्तु फर्काउन लगाएर आफूहरू चाहिँ डन्डी बियोमा जुटेका हुन्थे। एक दिन तिमीलाई गोरुले हान्न खोज्दा तिमी चिच्याएर रोएकी थियौ। त्यो पनि सम्झनु पर्ने हो तिमीले। हामीले गाईवस्तु चराउने डिपु डाँडाको खोलापट्टि छेउमा धेरै आदिवासीहरूका पुराना र आला चिहानहरू थिए। चिहानको माथि निडर भएर मैले उफ्रेको दिनकै राति त हो, मलाई नराम्रो गरी ऐठन भएको थियो। त्यति मात्र होइन, हामीले गाईवस्तु चराउने डिपु डाँडाको पुछारतिर पर्ने बिरान झोडाको खोल्सामा एउटा लड्न लागेको सालको रुख पनि थियो। त्यो रुखको ओडारबाट एक दिन हामीले ठुल्ठुला काँसका झर्के थालहरू, साना ठुला घन्टीहरू र चाँदीका सिक्काहरू पनि भेटेका थियौं। अहिले पनि मेरो हजुरबाले पूजा गर्दा हल्लाउने पित्तलको घन्टी त्यही ओडारबाट निकालेका घन्टीहरू मध्येको एउटा हो। हामीले त्यो ओडारबाट निकालेका सम्पूर्ण सामानहरू दाईहरूसहित 4-5 जनालाई दामासाहीको हिसाबले भाग लगाएर बाँडेका थियौं। तिमीलाई थाहै होला, त्यो सामान भेट्टाएको हप्ता दिन पनि बित्न नपाई मसँगै हाम्रो स्कुलमा पढ्ने गोठाले साथी निरकुमार एकै दिनको मुटु पोल्ने व्यथा लागेर मरेको थियो। स्कुलमा पढ्ने कुनै विद्यार्थीको मृत्यु हुँदा स्कुल छुट्टी हुँदो रहेछ भनेर मैले त्यसै दिन जानेको थिएँ। हामीले ओडारमा पाएका सामानहरू लिनमा सहभागी हुने निरकुमारको त्यसरी मृत्यु भएपछि म त मनमा नै डराएको पनि थिएँ। त्यसपछि म कहिल्यै गोठालो हुन गएको मलाई सम्झना छैन। त्यसपछि त तिम्रो र मेरो जीवनमा एक किसिमको भुइँचालो नै गयो। थाहा छ, त्यही दिन नै तिम्रो र मेरो भेटघाट देखादेखको अन्तिम दिन थियो, जुन दिन तिम्रो घरमा आगलागी भएर सम्पूर्ण गाउँलेहरू पानी सहितका बाल्टिन, गाग्रो र प्लास्टिकका ग्यालेनहरूमा आगो निभाउन जुटेका थिए। जेठको गर्मी साँझ तिम्रो घरमा भएको आगलागीको पीडाले म एक्लै गाईगोठको पछिल्तिर बसेर तिम्रो सम्पूर्ण घर जलिरहेको दृश्यसँग आँखा जुधाउँदै रोइरहेको थिएँ। आगो घरलाई भोजन बनाउँदै प्रचण्ड दन्किरहेको थियो। गाउँलेहरूको केही सिप चलिरहेको थिएन। यत्तिकैमा एक्कासी पछिल्तिर आवाज सुनिएकोले कोही आए झैँ लागेर हेर्दा त्यो अनुहारमा तिमी हाँसेकी थियौ। कस्तो निष्ठुर देखिएकी थियौ त्यो समय तिमी। त्यहाँ तिम्रा आँखा र अनुहारमा विस्मातका कुनै संकेतहरू छचल्किएका थिएनन्। तिम्रो घरमा उचालिएको आगोको उज्यालोले तिम्रो अनुहार धपक्क बले झैँ देखिएको थियो। नढाँटी भन्ने हो भने त्यो दिन जति राम्रो त्यसअघि कहिल्यै मैले तिमीलाई देखेको थिइनँ। त्यतिखेर मैले तिमीलाई भोलिदेखि कहाँ बस्यौ भन्दा तिमी झस्किएकी थियौ अनि तिम्रा आँखा पनि रसाएका थिए। त्यसपछि म महिना दिन जतिका लागि आमासँग मामा घर गएँ। मामा घरबाट फर्कँदा तिमीहरू कोही पनि त्यहाँ थिएनौ। बा भन्नुहुन्थ्यो, त्यसबेला झरेको एउटा वर्षाले तिमीहरूले बनाएको अस्थायी कटेरोलाई धेरै नराम्ररी भिजाएर रुवाएको थियो रे। त्यो अस्थायी कटेरोलाई अर्को दिनको हुन्डरी सहितको वर्षाले बडो निर्मम तरिकाले भत्काएर तिमीहरूलाई रुझाएको थियो रे। त्यसपछि तिमीहरू सबै सधैँका लागि त्यो गाउँलाई छोडेर अन्त कतै बसाइ सरेछौ। तिमीहरू बसाइ सरेको केही महिनामै म पनि शिक्षाको खोजीमा सहरतिर पसेँ। सहर पसेको पनि अहिले धेरै वर्ष भइसकेको छ। अहिलेसम्मका दिनहरूमा मेरा अवनति र उन्नतिका बारेमा मलाई केही थाहा छैन, तर यति चाहिँ थाहा छ, मैले गाउँको झैँ निष्फिक्री रमेर हिँड्ने अवसरहरू गुमाएको छु। मेरा सहजता र स्वाभाविकताहरूलाई सहरले खोसेको छ। यस सहरको आकाशमा पूर्णिमाको जुनलाई खुलेर हेर्न नपाएका धेरै वर्षहरू भइसकेका छन्। संयमपूर्ण खानुपर्ने र तौलेर बोल्नुपर्ने सहरिया कानूनका परिधिहरूमा म पनि अरू सहरियाहरू झैँ बाँधिएको छु। मेरो गाउँको सयौं मन अन्न अट्ने ढिकुटी अहिले खस्केर कागजका थुङ्गा र प्लास्टिकका झोलाहरूमा झरेको छ र मेरो एउटै छिडी कोठा मेरा लागि खेल्ने मैदान, भात पकाउने कोठा र सुत्ने शैयामा परिणत भएको छ।
निलिमा, तिमी अहिले कहाँ छौ? त्यो मलाई थाहा छैन। म पनि कहाँको बासिन्दा भएको छु भन्ने तिमीलाई थाहा नहोला, तर जहाँ रहे पनि तिम्रा सम्झनाहरूले मलाई यतिखेर झन अचाक्ले सताउने गरेका छन्। ननीको नमान है, अनि अन्यथा पनि नसोच नि। म तिमीलाई अझै पनि माया गर्ने गर्छु र पछिसम्म पनि गरिरहनेछु। मलाई तिम्रो झझल्को आउने बित्तिकै अझै पनि तिमीलाई प्रथम पटक देख्दा तिमीले बनाउँदै गरेको त्यही अस्थायी घरको सम्झना हुन्छ, जुन बारम्बार बिग्रिरहने गरेको थियो। साँच्चै भन्ने हो भने म भित्रको घर पनि तिमीले सानो छँदा बनाउँदै गरेको उही पुरानो बालुवाको घर।